डन। अब हाम्रो अब दिल्लीको कोच पनि, बलिङ कोचले पनि वेल डन भनिराख्नुहुन्थ्यो होइन, राम्रो भइरहेछ भनेर। अनि जस्ट यसलाई कन्टिन्यू दिनु अब त्यही।
अनि यो टुर्नामेन्टको सबभन्दा bestest moment
We won against Canada, that was fantastic moment होइन। मेरो लगायत अब जति पनि नेपाली हुनुहुन्छ सबैलाई थाहा छ त्यो त।
सो कसरी सम्झिनुहुन्छ त्यो मोमेन्टलाई होइन? 9 डाउन होइन, 51 runs to win होइन, यो मोमेन्टलाई कसरी सम्झिनुहुन्छ?
एउटा अनबिलिभेबल मुमेन्ट होइन, जुन तरिकाले करण दाईले एक एन्डबाट अब हुन्छ नि अब जिताउनै पर्छ भन्ने एउटा इख लिएर जानुभएको थियो होइन, एन्ड he did it. अनि एकदम खुसी लागिरहेको थियो and I was full of tears that time, साँच्ची भन्नुपर्दा।
आफ्नो फ्यानहरूलाई के भन्नुहुन्छ? किनभने फ्यानहरू सन्दीपको फ्यान फलोइङ यति धेरै पहिला पनि थियो, अहिले त्योभन्दा बढी बढेको छ। फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सधैँ माया दिइराख्नु भएको छ होइन। म जहिलेदेखि अब क्रिकेट नेपालको लागि सुरु गरेको छु अनि यो माया चाहिँ सधैँ रहिरहोस् अनि म आफ्नो सक्दो प्रयास गर्नेछु नेपाललाई माथि लिएर जाने होइन।
आफ्नो गेमको पर्फर्मेन्सको बारेमा भन न।
खुसी लागिरहेछ अब कन्ट्रिब्युट गर्न पाउँदा होइन, अनि हामीले यहाँसम्म पुगेको चाहिँ एकदम राम्रो लागिरहेछ अहिले।
जस्तो बसन्त दाईसँगको पार्टनरसिप र करणसँगको पार्टनरसिपको बारेमा अलिकति डिस्क्राइब गरिदिनु।
म चाहिँ अब जति हुनसक्छ क्रिजमा रोकेर खेल्न खोजिरहेको थिएँ अनि जति हुनसक्छ दाइहरूलाई स्ट्राइक दिन सोचिरहेको थिएँ अनि बाँकी काम चाहिँ दाइहरूले गर्नुभएको छ।
जस्तो आइपिएलको बारेमा?
राम्रो लागिरहेको छ, खुसी लागेको छ होइन।
जस्तो त्यो अक्सन हुँदाखेरि यहीँ हुनुहुन्थ्यो कि उता दुबई?
म युएमा थिएँ त्यति बेला, प्र्याक्टिस गरिरहेको थिएँ मैले,
यहाँ के गर्दै हुनुहुन्थ्यो त्यो बेला? अनि पछि बिके भनेर थाहा पाउँदा कस्तो लाग्यो?
खुसी लागिरहेको थियो अब, किनभने एउटा राम्रो अपर्च्युनिटी पाएँ होइन। अब यो अपर्च्युनिटीलाई ग्र्याब गर्ने एउटा मौका आएको छ अब होइन, अनि जति हुनसक्छ अब राम्रो गर्ने प्रयास गर्छु।